आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत स्पिनर शेर मल्लले ड्रिम डेब्यू गरेको खेलमा नेपाललाई इंग्ल्यान्डले 185 रनको लक्ष्य दिएको छ। भारतको मुम्बई स्थित वानखेडे रंगशालामा टस जितेर पहिले ब्याटिङ गरेको इंग्ल्यान्डले जेकब बेथेल र कप्तान ह्यारी ब्रुक्सको अर्धशतकको मद्दतमा 7 विकेटको क्षतिमा 184 रन जोड्यो। फिल साल्टनलाई डेब्यू खेलाडी शेर मल्लले 1 रनमा आउट गरेपछि ब्याटिङमा आएका बेथेलले 35 बलमा 4 चौका र 4 छक्का प्रहार गरे। बेथेल 14औं ओभरमा दिपेन्द्र सिंह ऐरीको बलमा लोकेश बमबाट क्याच आउट भएपछि नेपाललाई राहत मिलेको थियो। उनी आउट हुँदा इंग्ल्यान्डले 128 रन जोडिसकेको थियो। त्यसअघि ड्रिम डेब्यू गर्ने क्रममा आफ्नो पहिलो स्पेल लिएर दोस्रो ओभरमा आउँदा पहिलो बलमै साल्टलाई सन्दीप लामिछानेबाट क्याच गराएका थिए। पहिलो पटक राष्ट्रिय टोलीमा परेका मल्लले टी20 विश्वकपमा डेब्यू गर्दा पहिलो बलमै विकेट लिन सफल भए। त्यसपछि जोस बटलरलाई पाँचौं ओभरमा नन्दन यादवले विकेट किपर आसिफ शेखबाट क्याच गराएका थिए। 3 ओभरमा टम ब्यान्टन 2 रनमा सन्दीप लामिछानेको एलबीडब्ल्यूको धरापमा परे। उनले रिभ्यू गरे पनि सफल भएनन्। बेथेल आउट भएको एक ओभरपछि स्याम करनलाई ऐरीले 2 रनमा आउट गराएका थिए। कप्तान ह्यारी ब्रुकले पनि इङ्ग्लिस इनिङलाई गति दिए। 19औं ओभरमा नन्दन यादवको बलरमा शेर मल्लबाट क्याच भएका ब्रुकले 32 बलमा 4 चौका र 3 छक्काको मद्दतमा 53 रन बनाए। अन्तिम ओभरमा 3 छक्का प्रहार गरेका विल ज्याक्सले 18 बलमा 39 not out run बनाए। बलिङमा नेपालका दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले 2-2 विकेट लिए। शेर मल्ल र सन्दीप लामिछानेको नाममा 1-1 विकेट रह्यो। अन्तिम ओभरमा करण केसीले जोफ्रा आर्चरलाई रन आउट गरे पनि 3 छक्का बेहोरेका थिए। नेपालका तर्फबाट कुशल भुर्तेल सबैभन्दा महँगा साबित भए। उनले 40 रन खर्चिए। अहिले नेपालले 185 रनको लक्ष्य पछ्याइरहेको छ। यसैबीच नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलले पूर्व कप्तान पारस खड्काको रेकर्ड तोडेका छन्। टी20 विश्वकपमा नेपालका लागि कप्तानको रूपमा सबैभन्दा धेरै खेल खेल्ने खेलाडी बनेका हुन्। रोहितले इङ्ल्यान्डसँग खेल्दा चौथो पटक कप्तानी सम्हालेसँगै यो कीर्तिमानी बनेको ESPN ले जनाएको छ। पारसले सन् 2014को विश्वकपमा 3 खेलमा कप्तानी गरेका थिए। रोहितले 2024देखि 2026 स्पानमा यो सफलता हात पारेका हुन्। आज कुनै पनि प्रतियोगितामा नेपाल इङ्ल्यान्डसँग पहिलो पटक खेल्दैछ। विश्वकपमा नेपाल समूह सीमा रहेको छ। नेपालको समूहमा इङ्ल्यान्डसँगै वेस्ट इन्डिज, इटली र स्कटल्यान्ड रहेका छन्। समूह 8मा पुग्न नेपाललाई कम्तीमा 2 खेल जित्नै पर्नेछ।